बाल करको कुरा छ। घर बहाल कर भनेको चाहिँ घरधनीले बहाल लिए बापत, प्राप्त गरे बापत, आम्दानी गरे बापत तिर्ने कर हो। त्यो कर
चलेकालाई त ल यसरी नै नचलेकालाई धरान उपमहानगरपालिकाले फेरि गर्छौँ हामी, एउटा प्रश्न थियो। दोस्रो कुरो अप्रत्यक्ष रूपमा यो बजेट चाहिँ यहाँ चाहिँ तपाईँको बढेको देखिन्छ, यसको पुनरावलोकन होस् भन्ने मेरो माग।
अब त्यसमा पनि तपाईँले अध्ययन गर्नु अथवा त्यो जुन विषयगत समितिले चाहिँ त्यसमा अध्ययन गर्नु अत्यन्त जरुरी देखिन्छ। र अर्को कुरो तपाईँलाई ठुला महलमा चाहिँ तपाईँलाई व्यवसाय गर्ने मान्छेलाई एउटा सामान्य त तपाईँलाई कुनै पनि वार्डमा होस् सामान्य एउटा पसल।
सबैतिरको बजेटहरू पास भएर कार्यान्वयनको पक्षमा गइसक्यो। धरानको बजेट बनिराखेको छैन। हामी बजेट बनाउने प्रक्रियामा छलफलमै छौँ।
बजेट चाहिँ नि अलिअलि हाम्रा आकाङ्क्षाहरू ठुला छन्, हाम्रा आम्दानी अलि सानो छ, हाम्रो बजेट अलिअलि घाटामै छ। त्यो चाहिँ लुकाउनु पर्ने छिपाउनु पर्ने कुरै छैन।
कानुन आफूलाई लाग्दा बुरुक्क उफ्रिने, कानुन अर्कालाई लाग्यो भने मजाले ताली पिटेर आनन्द पनि लिइँदो रहेछ। अहिले मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु, 6 नम्बरको बुँदाको काम कारवाही जिम्मेदारी ऐनमा भएको व्यवस्थाले यो 6 नम्बरले बजेट तर्जुमा तथा योजना समितिको काम कारवाहीलाई कोल्याप्स गर्दा त ताली पिटिँदो रहेछ नि त, पिटियो त। मान्यज्यू, धरानमा चलन छ, आफूमाथि कानुनको डन्ठा लाग्यो भने मात्रै उफ्रिने हो, अर्काको लाग्यो भने त ताली पिट्ने हो। फेरि म दोहोऱ्याउँछु र बजेट तर्जुमा समितिको भूमिकालाई यो 6 नम्बर बुँदाले कोल्याप्स गरेको छ कि छैन, प्रमुख प्रशासकज्यूले अलिकति व्याख्या गरिदिनु होला। नगरज्यूले पढिहाल्नुभयो, अरूले ताली पिटिहाले। कानुनमा सोही व्यवस्था छ होइन, तर्जुमामा नपुगिकन चाहिँ सबै ब्रेकडाउन अनुमोदन गर्ने कानुनी व्यवस्था छ होइन, सीमाले एकाएक गरेर चाहिँ छलफल नगरिकन केही नभइकन आएको व्यवस्था छ भने ठिकै छ एकदम।
हामीले साइन गरेका छैनौँ अहिले पनि त माइनर सायद
त्यही साइन नगरेर त यति लामो भइरहेको छ।
मलाई बोल्न दिनु।
साइन गर्नुपर्छ।
योजना महाशाखामा होला। नीति नियम यदि उपमेयरज्यूलाई थियो भनेदेखि राखेर यो कुरा किन सल्लाह गर्नुभयो?
राष्ट्रिय परामर्श समिति बैठक आवश्यकता अथवा कुनै विषयमा बैठक डाक्न सक्छ, तर त्यो तर्जुमाको समितिले चाहिँ हामीले ब्रेकडाउन गरेर होइन छलफल गरौँ। तर्जुमालाई चाहिँ सीमा निर्धारण समितिलाई चाहिँ अलिकति अब उहाँहरूको त्यतिखेर मैले भनेको थिएँ तपाईँहरूलाई, बजेट सीमा निर्धारण समितिले सीमा क्लियर गरेपछि हामी छलफल गर्ने गरी वा जवाब दिने गरी गर्नुपर्छ भनेर तपाईँहरू मान्नु भएन।
त्यस्तो अप्रत्याशित रूपमा कुनै पनि कर नबढ्ने म यहाँ अनुरोध गर्न चाहन्छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को यो करको बारेमा
यसै गरी मालपोतको हामीले केही वडाहरू जुन हिजो ग्रामीण क्षेत्रमा रहेका अझै विकसित भएर सहरीकरण भइसकेका 5 नम्बर 6 नम्बर वडाको मालपोतलाई चाहिँ अलिकति प्रति धुर हामीले 2 रुपियाँ 2.5 रुपियाँ वृद्धि गरेर जाने भनिएको छ र हालका 2 र 3 नम्बरको 1-1 रुपियाँ बढाएर अन्य वडाहरूलाई चाहिँ समायोजन गर्ने गरेका छौँ।
कर शाखा अधिकृतबाट हुनुहुन्छ खगेन्द्र खतिवडाले प्रस्तुत गर्दै हुनुहुन्छ। हेरौँ यो भिडियो।
मालपोतमा पनि त्यस्तो धेरै असर गर्ने गरी बढेको छैन। अब घर बहाल करको कुरा छ। घर बहाल कर भनेको चाहिँ घरधनीले बहाल लिए बापत, प्राप्त गरे बापत, आम्दानी गरे बापत तिर्ने कर हो। त्यो कर भनेको चाहिँ आफूले प्राप्त गरेको जति बहाल प्राप्त गरेको छ त्यसको नगरपालिकाले तोकेको दरमा तिर्नुपर्ने हुन्छ र धरान उपमहानगरपालिकाले बहाल करको दर 10% तोकेको छ, त्यो अनुसार चाहिँ हामीले असुल गरिरहेका छौँ। र यो वर्ष हामीले के फरक गऱ्यौँ भन्दाखेरि घरधनीहरूले सही रूपमा आफ्नो बहालको मूल्याङ्कन नगरिदिनु भएको अथवा चाहिँ जतिमा लगाएको छ त्यति बहाल घोषणा नगरिदिएको कारणले गर्दा यसलाई न्यूनतम दर चाहिँ निर्धारण गरेर जानुपर्छ भनेर हामीले आर्थिक वर्ष 81-82मै छलफल गरेका थियौँ। त्यसमा राजस्व परामर्श समितिमा हामीले पटक पटक छलफल गऱ्यौँ। हामीले एउटा बहालको न्यूनतम दर निर्धारण गरेर सबै वडा कार्यालयहरूमा पठायौँ। त्यसपछि वडा कार्यालयहरूलाई हामीले चाहिँ फिडब्याकहरू आए, ती आएका फिडब्याकहरूलाई हामीले समावेश गरेर फेरि पुनः हामीले चाहिँ एउटा दर निर्धारण गऱ्यौँ र त्यो चाहिँ कार्यपालिकामा लैजाने तहमा पुग्ने गरी हामीले फेरि वडा कार्यालयहरूलाई हामीले हरेक वडाको हरेक बाटोको यति यति न्यूनतम बहाल दर निर्धारण गरिनेछ भनेर चाहिँ एउटा थ्रेसहोल्ड निर्धारण गरेर हामीले पठाएका थियौँ। त्यसलाई अहिले आगामी यो चालु वर्ष 82-83को लागि त्यसैलाई कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो कार्यपालिका र नगरसभाबाट पास भएको छैन, त्यसलाई पास गरेर जानुपर्छ भनेर एउटा प्रस्ताव गरिएको छ। निश्चय पनि के हो भन्दाखेरि बहाल जुन दर निर्धारण गरेको छ।
चलन चल्तीको भन्दा कम छ, तर त्यो भने एउटा बेस लाइन हो, न्यूनतम दर हो। तर बढी घरधनीले बढी बहाल लिनु भएको छ र उहाँले घोषणा गरेर कर तिर्नु सक्नुहुन्छ, तर योभन्दा घट्न सक्दैन अथवा योभन्दा चाहिँ घटी गरी निर्धारण हुँदैन। यदि कसले घोषणा गरेमा त्यही न्यूनतम बराबर कायम गरेर बहालको दर निर्धारण हुने र त्यसमा आधारित भएर कर लिने भनिएको छ। यसमा अर्को स्किम पनि ल्याइएको छ। बहाल कर चाहिँ यदि अग्रिम एडभान्स तिर्ने हो भनेदेखि गत वर्ष हामीले 25% छुटको व्यवस्था थियो भने यो पटक 30% चाहिँ छुट गरिदिने। एकमुष्ट यो वर्ष 82-83 को बहाल कर बुझाउँदाखेरि अग्रिम बुझाइमा 30% छुट गर्ने गरी चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यो पनि यसको राम्रो पाटो छ। अर्को हामीले के गर्यौँ भन्दाखेरि यो व्यावसायिक रूपमा बस्ने मान्छेहरू अलिकति बिजनेसहरू चाहिँ दिगो किसिमको हुने, लामो समयसम्म चल्ने, तर आवासको रूपमा प्रयोग गर्ने भाडामा बस्ने पनि छन्, तिनीहरूलाई पनि समेट्नुपर्छ भनेर हामीले के गर्यौँ भने चाहिँ घरधनीले चाहिँ डिक्लेयर गर्न सक्ने, घोषणा गर्न सक्ने, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र मैले गत वर्ष यति बहालबाट यति आम्दानी गरेँ, यसको ट्याक्स चाहिँ यति हो भनेर उहाँले घोषणा गरेर तिर्नुभयो भनेदेखि उहाँको आम्दानीको स्रोत पनि हुन्छ र नगरपालिकालाई राजस्व पनि सङ्कलन हुन्छ। र त्यो चाहिँ हामीले पटकै रूपमा उहाँले चाहिँ एक साल भाडामा बस्यो, अर्को साल खाली भयो, किनभने त्यसको रेकर्ड रहँदैन। हामीले सूत्र सफ्टवेयरबाट चाहिँ त्यो पटकी रूपमा बहाल कर घोषणा गरेको आधारमा लिने र सम्पत्ति कर बुझाउँदाखेरि यो पटक अनिवार्य रूपमा चाहिँ मेरो घरमा बहालमा छ कि छैन भनेर एउटा फारम भरेर बहालमा छ भने बहालको रेकर्ड राख्ने, छैन भनेदेखि बहाल करको रेकर्ड हुँदैन। त्यो अनुसार चाहिँ हामीले बहाल करलाई अलिकति प्रभावकारी रूपमा सङ्कलन गर्ने गरेर हाम्रा जुन लक्षित गरेको छ राजस्व त्यो सङ्कलन गर्ने गरी प्रस्ताव गरिएको छ। यसै गरी अर्को भनेको व्यवसाय कर छ। व्यवसाय करमा हामीले दरहरू धेरैमा परिवर्तन गरिएको छैन। केही व्यवसायहरू जुन चाहिँ अहिले अलिक चल्तीका छन्, जुन चाहिँ राम्ररी सञ्चालन भइरहेका छन्, तिनीहरूमा जुन हाम्रो बजेटको आवश्यकता त छ, तर सबै व्यवसायमा बढाएर जान सकिँदैन, सबैलाई चाहिँ हामीले कर लगाउन के अरे बढाउन सकिँदैन। त्यसैले केही जुन चलेका व्यवसायहरू छन् तिनीहरूमा केही व्यवसाय कर लगाएर जान सकिन्छ भनेर व्यवसाय करमा केही शीर्षकहरूमा हामीले प्रस्ताव गरेका छौँ। यसै गरी बाल बिटौरी हामीले त्यो सुँगुर बजार चाहिँ 3 नम्बरबाट 17मा लग्यौँ, त्यसमा अलिकति 10-20 रुपियाँ हामीले बढाएका छौँ। सवारी कर अर्को हामीले भनेको साना सवारी करहरूबाट चाहिँ सङ्कलन गर्ने गरी, राजस्व सङ्कलन गर्ने गरी यो पटक प्रस्ताव गरेका छौँ। ई रिक्सा, टेम्पो लगायतका सवारी साधनको सवारी कर अहिले यातायात व्यवस्था कार्यालयले असुल गरिरहेको छ। त्यो हामीले कार्यविधि बनाएर पास गरेर त्यो हामीले असुल गर्छौँ र हामीले असुल गरेपछि यातायात व्यवस्था कार्यालयले टेम्पो र ई रिक्साबाट त्यो राजस्व लिँदैन। हामीले लिएकै राजस्वबाट चाहिँ उसले जस मान्छ, किनभने उसले दोहोरो पर्ने गरी राजस्व लिँदैन। यो हिजो अस्ति पनि हाम्रो विराटनगरमा कार्यक्रम भएको थियो, त्यसमा हामी छलफल गरेर यातायात व्यवस्थाकै सरहरू हुनुहुन्थ्यो, उहाँसँग बसेर हामीले छलफल गरेका छौँ। त्यसैले हाम्रो ई रिक्सा र टेम्पोबाट पनि सवारी कर उठ्छ, त्यसबाट हाम्रो राजस्वमा थप टेवा पुग्छ। यसै गरी हाम्रो बस पार्क छ अर्को। बस पार्कबाट हामीले 1.5 करोड, कम्ती 1 करोड 40 लाख रुपियाँ न्यूनतम मूल्य कायम गरेर टेन्डर लगाउने गरी प्रस्ताव गरिरहेका छौँ। यो छलफलमा पनि आउला। त्यसबाट हामीले कम्तीमा वार्षिक रूपमा 1.5 करोड राजस्व सङ्कलन हुन्छ भनेर अनुमान गरेका छौँ। यसै गरी घर नक्सा पासमा हामीले 50 लाख थप हुन्छ होला भनेर चाहिँ भनेका छौँ हाम्रो आन्तरिक व्यवस्थापनबाट। घर नक्सामा हामीले के थियो भने घर नक्सा पास दस्तुरमा लेआउट दस्तुर, नक्सा डिजाइन शुल्क भनेर हामीले छुट्टा छुट्टै शुल्कहरू लिएका थियौँ भने अब ती दुईवटा तिनवटा शुल्क नलिने, घर नक्सा पास दस्तुरमै प्रति वर्गफिट 2 रुपियाँ थपेर हामीले राजस्व लिने, त्यसै एउटै शीर्षकमा लिने गरी प्रस्ताव गरेका छौँ। यसै गरी नक्सा प्लटिङ चाहिँ धेरै हुने, त्यसको पासको प्रक्रिया चाहिँ एकदमै कम आउने भएको हुनाले नक्सा प्लटिङको दस्तुरलाई पनि केही वृद्धि गरेर यदि नक्सा प्लटिङको नक्सा पास नगरिकन यदि के अरे प्लटिङ गरेको रहेछ भने त्यस्तालाई जरिमाना लिने भनेर यो प्लटिङको चाहिँ जरिमानालाई अलिकति डबल गरिएको छ। 5 कट्ठासम्म 20,000 र त्योभन्दा बढी रहेछ भने 40,000 जरिमाना लिएर चाहिँ त्यो नक्सा पास गर्ने, प्लटिङको नक्सा पास गर्ने भनेर चाहिँ प्रस्ताव गरिएको छ। यसै गरी हाम्रो घर नक्सा पास हुँदाखेरि अथवा धरानमा घर निर्माणको लागि निवेदन दिने नक्सा पास गर्ने, भवन बनाउने नक्सा पास गर्ने, त त्यो इन्फर्मेसन चाहिँ राजस्वमा आएर त्यो करमा अद्यावधिक नभएको धेरै समस्याहरू आएको छ। यसलाई चाहिँ अब हाम्रा नगरपालिकामा नक्सा पासको लागि दर्ता हुन आउँदा सुरुदेखि नै घर नम्बर दिएर त्यो इन्फर्मेसन अथवा त्यो घरको सूचना चाहिँ राजस्व शाखामा को सफ्टवेयरमा चाहिँ लिङ्क गर्ने र त्यो लिङ्कबाट चाहिँ अटोमेटिक 2 वर्षपछि घर निर्माणको अवधिपछि त्यो हामीलाई घर नक्साबाट निर्माण सम्पन्न भएको अभिलेख आएन भने पनि स्वत राजस्वमा चाहिँ गणना हुने गरी हामीले त्यो सफ्टवेयरको व्यवस्थापन गर्छौँ। त्यसबाट पनि हामीलाई नियमित रूपमा जुन करदाताले एकैपटक 5 वर्ष 10 वर्षको कर तिर्नु परेको छ त्यसो सट्टा नियमित रूपमा कर सङ्कलन गर्ने व्यवस्था गरिएको छ। अनि अर्को भनिएको छ यो कर असुलीलाई चाहिँ अलिकति हामीले सेवा प्रवाहसँग पनि लिङ्क गर्ने। हामीले कुनै पनि सेवाग्राहीले सेवा लिँदाखेरि हामी नगरपालिकालाई बुझाउनु पर्ने सबै कर शुल्क दस्तुर महसुल जे छ त्यो चाहिँ भुक्तानी गरेको हुनुपर्छ, चुक्ता गरेको हुनुपर्छ। चुक्ता प्रणालीलाई चाहिँ हामीले वडाबाट र कार्यालयबाट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसलाई चाहिँ अलिकति नीतिगत रूपमा सशक्तिकरण गरेर जाने भनिएको छ। अर्को हामीसँग व्यवसाय दर्ता भएका तर त्यसको लगत चाहिँ एउटा हामीसँग ठुलो सङ्ख्यामा रहेको छ। कतिपय व्यवसाय छोडेर गइसके, बन्द भइसके, कतिपय कारोबार भइरहेका छन्, तिनीहरूको आइडेन्टिफाई छैन। यो पटकलाई कि हामीसँग 74 सालभन्दा अगाडि दर्ता भएकालाई एक किसिमले, 74 सालभन्दा पछि दर्ता भएकालाई एक किसिमले, 74 सालभन्दा अगाडि दर्ता भएर दर्ता भए चल्दै चल्दैन एक किसिमले, 74 सालभन्दा अगाडि दर्ता भए केही समय चले तर हाल बन्द अवस्थामा छन्, तिनीहरूलाई फरक फरक तरिकाले हामीले चाहिँ व्यवस्थापन गरेर तिनीहरूबाट चाहिँ केही एकमुष्ट राजस्व लिएर सुविधा दिएर लगतकट्टाको लागि हामीले अगाडि लैजाने अथवा यो चाहिँ एउटा सुविधाको अवसर उपलब्ध गराउने भनेका छौँ। त्यसबाट पनि हामीलाई राजस्व प्राप्त हुने गरी प्रस्ताव गरिएको म यहाँ अनुरोध गर्न चाहन्छु।
त्यसमा सुविधा चाहिँ के छ? यहाँ पढ्नुपर्ने कि तपाईँ पढ्नुहुन्छ?
सुविधा म यसमा एउटा वाचन गर्न चाहन्छु। हाम्रो 13 नम्बर बुँदामा भनिएको छ, 5 वर्षभन्दा बढी अवधिदेखि नवीकरण नगरेका व्यवसायहरूको अभिलेखको हकमा देहाय बमोजिमको व्यवस्था गरी अद्यावधिक गरिनेछ भनेछ। कमा 5 वर्षभन्दा बढी अवधिदेखि नवीकरण नगरेका व्यवसायहरूको अभिलेख वडा कार्यालयबाट सत्यापन अथवा भेरिफाई गर्ने, वडा कार्यालयबाट हाल सञ्चालनमा नरहेका अथवा सम्पर्कमा नरहेका भनी नगरपालिकाको कार्यालयलाई विवरण उपलब्ध गराउने, वडाबाट प्राप्त विवरणलाई कार्यपालिका बैठकबाट पारित गरी व्यवसाय दर्ता खारेजी गरी नगर कार्यपालिकामा रहेको अभिलेखलाई चाहिँ अद्यावधि गर्ने, खारेज गरिएका व्यवसायको लगत खडा गरिराख्ने र सोको लगतकट्टा सिफारिस तथा प्रमाणीकरण देहाय बमोजिमको एकमुष्ट कर असुली गरेर मात्रै नगर कार्यपालिकाको कार्यालयबाट गरिनेछ भनेर छ। त्यसमा दुई किसिमले छ। अब 2074-75 भन्दा अगाडि स्थापना भएको व्यवसायको हकमा देहाय बमोजिमको व्यवस्था गरी व्यवसाय दर्ता खारेजी गरिनेछ। कमा नगरपालिकामा दर्ता भएको तर आन्तरिक राजस्व कार्यालय वा अन्य निकायमा खारेजको लागि सिफारिस गर्नुपर्ने भएमा एकमुष्ट रु 15,000 लिने। नगरपालिकामा दर्ता गरेको तर आन्तरिक राजस्व कार्यालय वा अन्य निकायमा खारेजको लागि सिफारिस गर्नु भएमा पर्ने भएमा दर्ता नगरेको, नगरपालिकामा दर्ता भएको पहिलो, अहिले दर्ता नगरेको र अन्य कार्यालयमा सिफारिस गर्नुपर्ने भए 20,000 रुपियाँ। नगरपालिका अलरेडी पहिले दर्ता गरेको छ भने उसलाई 15,000 भयो, दर्ता नगरेको रहेछ भने 20,000 लिएर चाहिँ उसलाई सिफारिस गर्ने भन्ने एउटा। अर्को 74-75 भन्दा अगाडि स्थापना भई केही वर्षसम्म सञ्चालनमा रही 5 वर्षभन्दा बढी अवधि सञ्चालन नगरेको हकमा देहाय बमोजिमको व्यवस्था गरी व्यवसाय दर्ता खारेजी गर्ने। नगरपालिकामा दर्ता गरिएको तर आन्तरिक राजस्व कार्यालय वा अन्य निकायमा खारेजको लागि सिफारिस गर्नुपर्ने भएमा रु 25,000। नगरपालिकामा दर्ता नगरेको तर आन्तरिक राजस्व कार्यालय वा अन्य निकायमा खारेजको लागि सिफारिस गर्नुपर्ने भएमा एकमुष्ट 35,000। यसको लागि वडा कार्यालयको सिफारिस अर्जुन चाहिँ पेस गर्नुपर्ने भनिएको छ। र हामीले इन्डिभिजुअल गर्दाखेरि मासमा हामीले वडाबाट भेरिफाई गर्ने प्रोसेसमा गर्दाखेरि वार्डबाट आइसकिसकेपछि चाहिँ उहाँहरूले त्यो छुट्टै सर्दिन गर्नु नपर्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो 74-75 किन लिइयो, यो चाहिँ कर छुट त किनभने पश्चगामी कानुन बनाएर कर छुट दिन पाइँदैन भनेर चाहिँ भनिन्छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि 74 साल पछिको लागि चाहिँ हामीले कर छुटको लागि चाहिँ कुनै पनि प्रोभिजन नगरिकन त्योभन्दा अगाडिलाई चाहिँ एकमुष्ट राजस्व लिएर हामीसँग थुप्रै छन् त्यस्ता व्यवसायीहरू, उहाँहरूको अभिलेख लाई चाहिँ हामीले चाहिँ खारेजी र अभिलेख अद्यावधिक गर्ने गरी प्रस्ताव गरेका छौँ। अर्को बुँदा नम्बर 6 मा छ 74-75 भन्दा पछाडि दर्ता नगरपालिका दर्ता भएका वा नभएका र कारोबार नगरेका र सञ्चालन नगरेका व्यवसायको हकमा 81-82 सनको जरिवाना छुट दिने। 74 पछि दर्ता चाहिँ भए तर कारोबार दर्ता गरेका छैनन्, दर्ता भए सिद्धियो भने उनीहरूले कर चाहिँ तिर्नुपर्ने हुन्छ, तर जरिवाना चाहिँ कुनै पनि लाग्दैन, उहाँहरूलाई पुरा जरिवाना छुट यो आर्थिक वर्षभरि भनेर प्रस्ताव गरिएको छ। यसै गरी 74-75 भन्दा पछाडि नगरपालिकामा दर्ता भए र उनीहरूले कारोबार गरे भने चाहिँ उनीहरूले चाहिँ 79-80 सम्म चाहिँ जरिवाना छुट पाए, त्यसपछि 2 वर्षको जरिवाना र लाग्ने कर चाहिँ बुझाउनु पर्यो, किनभने उसले कारोबार पनि गरेको छ, व्यवसाय पनि गरेको छ, नगरपालिका कर तिरेको छैन भने चाहिँ उनीहरूलाई चाहिँ 2 वर्षको चाहिँ यति जरिवाना लिएर हामीले राजस्व सङ्कलन गर्ने गरी प्रस्ताव गरेका छौँ। यसै गरी हामीले सरसफाइ सेवा शुल्क यो विभिन्न सामाजिक धार्मिक सङ्घ संस्थाहरूले चाहिँ पार्टी प्यालेस, हल, सभा भनौँ न सभास्थल, कार्यक्रम स्थलहरू बनाएर चाहिँ गरिरहेको हुन्छ। हामीले सरसफाइ सेवा दिइरहेका छौँ। त्यस्तामा चाहिँ एउटा हल भएकोलाई वार्षिक 6000 र एउटाभन्दा बढी रहेछ भने प्रति हल थप 5000 दरले सरसफाइ शुल्क लगाउने भनिएको छ। अनि अर्को छ सडक पूर्वाधार उपयोग सेवा शुल्क भनेर राखेको छौँ। हामीले ढुवानीका गाडीहरूलाई वार्षिक रूपमा शुल्क लगाएर अब साबिकमा हामीले तिनकुने चोकटी रेलवेमा हामीले सङ्कलन गरिरहेका थियौँ। नेपाल सरकारको निर्णय भनेर जिल्ला प्रशासन कार्यालयले तिनकुनेबाट सङ्कलन गर्न दिएको छैन। नदिइसकेपछि हामीले त्यहाँबाट उठाउनु पर्ने भयो। अहिले त्यहाँबाट चाहिँ सङ्कलन केन्द्र हटाएको छ र सङ्कलन स्थगित रहेको छ। यद्यपि त्यो हामी धरान उपमहानगरपालिकाले निर्माण गरेका सडकहरू प्रयोग गरे बापत ती साधनहरूले तिर्नुपर्ने शुल्कलाई अलिकति हामीले परिवर्तन गरेर, स्थान परिवर्तन गरेर सङ्कलन गर्ने गरी प्रस्ताव गरेका छौँ। यसमा पावर टेलरलाई हामीले वार्षिक 2065 रुपियाँ दिनको लिइरहेका थियौँ वार्षिक नगर्नेको हकमा। यो पटक वार्षिक यथावत 2000 राखेर दिनको 100 रुपियाँ प्रस्ताव गरिएको छ। यसै गरी पिकअप तथा हल्का सवारी साधनको भाडाका जुन छन् ढुवानीका साधन, त्यसको 4000लाई 4000 राख्ने, 75 रुपियाँ दिनको सट्टा 100 रुपियाँ गर्ने, मिनी ट्रकको 5000लाई 5000 कायम गर्ने, 75 रुपियाँलाई 100 रुपियाँ गर्ने, ट्र्याक्टरको 5000लाई 5000 कायम गर्ने, दैनिक 75लाई 100 रुपियाँ गर्ने, यसै गरी टिप्परको 8000लाई 10,000 गर्ने, 100लाई 150 गर्ने, ट्रक तथा अन्य हेभी सवारी साधनको 8000लाई 10,000 गर्ने, 100लाई 150 गर्ने, 6 चक्काभन्दा बढी भएका ट्रक, टिप्पर, लरी आदिको 10,000लाई 12,000 गर्ने, 150लाई 200 रुपियाँ गर्ने, अनि पानी बोक्ने ट्याङ्करको 6000लाई 6000 कायम गर्ने भने 75 रुपियाँलाई 100 रुपियाँ गर्ने। यसै गरी हाम्रा निजी सवारी साधन जसलाई हामीले पूर्वाधार उपयोग शुल्क लगायौँ। गत वर्ष हामीले ठेक्का नलगाउने भनेर कार्यपालिकाले ठेक्का नलगाउने र वडा वडाले सङ्कलन गर्ने भनेर निर्णय गरेका थियौँ, तर त्यो शुल्क उठेन। नउठेको कारणले यो पटक चाहिँ निजी सवारी साधन 4000 वार्षिकलाई घटाएर 2000 गरिदिने र दैनिक 25 रुपियाँलाई बढाएर 50 रुपियाँ गरिदिने। यसै गरी मोटरसाइकल स्कुटरको वार्षिक 200लाई बढाएर 500 गरिदिने, दैनिक 10 रुपियाँको 10 रुपियाँ कायम गरिदिएर यो चाहिँ ठेक्का मार्फत जाने गरी चाहिँ हामीले प्रस्ताव गरेका छौँ। अन्य विद्यालयका सवारी साधनहरूको करको दर चाहिँ शुल्कको दर यथावत रहेको छ। यसै गरी विज्ञापन करको दरमा पनि यो पटक यो हामीले भन्दा पनि प्रदेश सरकारले, सङ्घीय सरकारले बनाएका कानुनले विज्ञापन करको दायरामा चाहिँ अरू क्षेत्र जुन हामीले होर्डिङ बोर्ड ब्यानरहरूमा मात्रै शुल्क लगाएका थियौँ, अब हरेकले विज्ञापन बापत भुक्तानी गरेको रकमको 3% रकम नगरपालिकालाई बुझाउनु पर्ने हुन्छ र त्यो प्राप्त रकमको 40% प्रदेशलाई पठाएर 60% चाहिँ नगरपालिकाको राजस्वमा आम्दानी हुन्छ। यो चाहिँ चाहे धरान उपमहानगरपालिकाले भुक्तानी गरेको होस्, चाहे प्रहरीले गरेको होस्, चाहे स्कुलले गरेको होस्, सबै विज्ञापन दातालाई भनौँ मिडियालाई पेमेन्ट गरेको विज्ञापन करको 3% रकम चाहिँ त्यो नगरपालिकाले प्राप्त गर्ने म अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को छ हामीसँग यो धरान औद्योगिक क्षेत्र, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विभिन्न शैक्षिक स्कुलहरू, कलेजहरू यिनीहरूले चाहिँ मालपोत आफ्नो जग्गाको मालपोत तिरिराखेको, कतिपयले तिरेको छ, कतिपयले तिर्न बाँकी रहेछ। तिनीहरूबाट सङ्कलन गर्ने मालपोतलाई चाहिँ प्रभावकारी रूपमा सङ्कलन गर्ने गरी प्रस्ताव गरिएको छ। घर बहाल कर चाहिँ सर्वोच्च अदालतले 2082 साल जेठ 20 गते फैसला गरेर यो जुन सङ्घीय सरकारले अर्थ मन्त्रालयले प्राकृतिक व्यक्तिको चाहिँ उसले नगरपालिकाहरूले अथवा स्थानीय तहले लिने कृत्रिम अथवा संस्थागतको चाहिँ आन्तरराष्ट्र कार्यालयले बहाल कर बुझ्ने भनेर उसले परिपत्र गरेको थियो। त्यो परिपत्र निर्देशन पनि सर्वोच्च अदालतले खारिज गरिदिएको छ। धरान उपमहानगरपालिका क्षेत्रभित्र जसले घर जग्गा भाडामा लगाउनु भएको छ उहाँहरू सबैले बहाल कर चाहिँ आन्तरराष्ट्र कार्यालयमा होइन धरान उपमहानगरपालिकामा बुझाउनु पर्ने हुन्छ। यस अन्तर्गत धरान औद्योगिक क्षेत्रमा ले बहालमा लगाएका संरचनाहरू छन्, जग्गाहरू छन्, त्यसको बहाल कर नगरपालिका आउनुपर्ने हुन्छ। यसै गरी कलेजहरूले, स्कुलहरूले लगाएको छ। यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ बहालमा लगाएको छ। त्यो सबै बहालको 10% अथवा नगरपालिकाले तोकेको रकम हामी धरान उपमहानगरपालिकालाई बुझाउनु पर्नेछ। यसै गरी अर्को छ, यो औद्योगिक क्षेत्रभित्र रहेका ठुला उद्योगहरू छन्, उनीहरू लामो समयदेखि नगरपालिकाको दर्ता प्रक्रियामा आएका छैनन्। तिनीहरूलाई पनि केही सहुलियत दिएर दर्ता गरेर सबैलाई करको दायरामा ल्याउने गरी प्रस्ताव गरेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। छ। अब यहाँ हेर्दाखेरि देखिन्छ ठुलो मात्रामा हाम्रो राजस्व अनुमान गरिएको छ। अब यसमा घाटा बजेटलाई अथवा पूर्ति गर्नको लागि हामी सबै वडाहरूले, सबै जनप्रतिनिधिहरूले हामीले साझा रूपमा सामूहिक रूपमा प्रयत्न गर्यो भने यो सम्भव हुन्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
सक्नुभयो? सक्नुभयो?
धन्यवाद, नमस्कार।
त्यो 8 नम्बरको चाहिँ भन्नु भएन नि त, तपाईँलाई 7 नम्बरसम्म भन्नु, 8 नम्बर पनि अलिकति सुनाउनु। यो व्यवसायको बढाएको छैन भन्नु या व्यवसायको बढेको देखिन्छ।
व्यवसायको बढेको
ए होइन, मैले भने सबैको मैले वाचन गरिनँ। जुन व्यवसायहरू चलेका छन्, चलेका व्यवसायहरूको चाहिँ व्यवसायमा
मोबाइल।
हो, अब
व्यवसाय करमा वृद्धि गरिएको म जानकारी गराउन चाहन्छु।
त्यसो खगेन्द्र सर, मलाई अलिकति मैले बुझिनँ, बुझाइदिनु होला है।
ठिक छ,
त्यो पछाडि म कुरो राख्छु है।
यो अहिले खगेन्द्र सरले प्रस्तुत गर्दै गरी चलेका व्यवसायलाई भनेर चाहिँ यहाँ एक दुईवटा हेरियो।
एकछिनमा एकछिनमा त्यसमा आउँछ, के आउँछ त्यसो
तपाईँको मोबाइलवालालाई चाहिँ 2500बाट 7500 भनेको देखियो। त्यसपछिबाट तपाईँको चाहिँ विद्यालयको एउटा कक्षा चाहिँ थप गर्नलाई 2000बाट 10,000 देखियो। अब यो चाहिँ चलेकालाई त ल यसरी नै नचलेकालाई धरान उपमहानगरपालिकाले फेरि गर्छौँ हामी, एउटा प्रश्न थियो। दोस्रो कुरो अप्रत्यक्ष रूपमा यो बजेट चाहिँ यहाँ चाहिँ तपाईँको बढेको देखिन्छ, यसको पुनरावलोकन होस् भन्ने मेरो माग छ। धन्यवाद।
अब मैले पनि केही कुरा राख्नु पऱ्यो। यो अब आज बजेट पास हुँदै सबै कुराहरू राम्रै आएको छ, समन्वय र सहकार्य पनि भएकै छ।
एकछिन है, यो पास गरेर जाउँ बाबा, नखाउँ।
विषयगत समितिहरूले पनि यो बजेट समितिले सूक्ष्म अध्ययन गरेर हामीमार्फत पठाउनु भयो। तर यो व्यवसाय करको विषयमा चाहिँ मैले के देखेको छु भन्दाखेरि सबभन्दा पहिले हामीले अहिले पनि अभ्यासको क्रममा रहेछौँ, सिकाइको कुरा, शिक्षाको रूपमा सिकाइको क्रममा रहेछौँ। किनभने यो व्यवसाय कर चाहिँ वर्गीकरण जबसम्म हामीले दोकानको वर्गीकरण अथवा व्यवसायको वर्गीकरण गर्दैनौँ तबसम्म यो व्यवसाय करमा एकरूपता चाहिँ आउँदैन। किनभने हाम्रै वार्डमा तपाईँलाई सामान्यतः मन्दिरका दोकानहरूलाई व्यवसाय कर 350 छ, यतापट्टि सरसफाइ कर 900 छ, 950 छ। त्यसमा भिन्नता आउनु पर्यो एउटा कुरो त्यो। दोस्रो कुरो, व्यवसाय गर्दा ठुला व्यवसायले गर्ने कर र तिर्ने कर र साना व्यवसाय एउटा नाङ्लोमा थाप्ने अथवा साना साना दोकान गरेर गर्ने व्यवसायहरूको कर पनि झन्डै झन्डै एकै किसिमको देखिएको छ। त्यसले गर्दा जबसम्म हामीले धरान उपमहानगरपालिकामा प्रत्येक वार्डमा गएर दोकानलाई अथवा व्यवसाय गर्नेको वर्गीकरण जबसम्म हामीले गर्न सक्दैन तबसम्म त्यो चाहिँ व्यवसाय करमा एकरूपता चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। र यसमा हामीले अलिकति सूक्ष्म अध्ययन गर्नु पनि अत्यन्त जरुरी देखाउँछु। र अहिले मैले साट्टै हेर्दाखेरि कस्तो अनौठो किसिमको लाग्यो, जस्तो व्यवसाय दर्ता गर्दा 350 रुपियाँ लाग्छ, यता सरसफाइ कर चाहिँ 900 तिरिरहेको छ, 950 रुपियाँ। अब त्यसमा पनि तपाईँले अध्ययन गर्नु अथवा त्यो जुन विषयगत समितिले चाहिँ त्यसमा अध्ययन गर्नु अत्यन्त जरुरी देखिन्छ। र अर्को कुरो, तपाईँलाई ठुला महलमा चाहिँ तपाईँलाई व्यवसाय गर्ने मान्छेलाई एउटा सामान्य त तपाईँलाई कुनै पनि वार्डमा होस्, सामान्य एउटा पसल गर्ने व्यवसायको कर पनि उस्तै उस्तै खालको देखिराखेको छ र उसको आम्दानीको स्रोत अनुसार उसले व्यवसाय कर तिर्ने हो। अब हामीलाई विकास पनि गर्नुपर्ने छ, सर्वपक्ष विकास भनौँ न, शिक्षाको विकास भयो, स्वास्थ्यको विकास भयो, पूर्वाधारका कुराहरू छन्।
हामीले कर नउठाइकन अथवा कर नलिकन विकास गर्न पनि सक्ने अवस्था देखिँदैन। तर कर उठाउने कसरी भन्दाखेरि त्यसलाई वैज्ञानिक ढङ्गबाट चाहिँ हामीले करलाई उठाउनु अत्यन्त जरुरी देखिएको मैले यहाँ समक्ष।
अब कुरो उठिहाल्यो, राख्नै पर्यो। बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, त्यसै गरी उपप्रमुख खाएन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो करको विषयमा म गएको वर्षको विषय यसको अलिकति यहाँ अवगत गराउँ। यसरी नै भ्लाट्ट आयो, न अध्ययन गर्ने समय छ, अनि यहाँ आइसकेपछि ढ्याक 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 गरिदिनु पर्ने परिस्थिति, यो परिस्थितिबाट मुक्त हुनुपर्छ। अनि भोलि कर बढिसकेपछि दलहरूको कारणले गर्दा कर बढ्यो भन्ने किसिमको दलहरूमाथि थोपर्ने जुन प्रविधि छ, त्यो प्रविधिबाट पनि सचेत भएर यो करको विषयमा सूक्ष्म अध्ययन हुनु पर्यो र यसलाई फेरि पुनरावलोकन गरिकन अध्ययन गरेर कहाँ कहाँ कसरी गर्ने भनेर हाम्रो तर्फबाट दुईजना राख्ने हो कि सबै साथीहरू कार्यपालिका सबै बस्न नसके पनि दुई दुईजना कति राखेर यो विषयमा अध्ययन गरेर मात्रै एजेन्डाको रूपमा आओस् अनि मात्रै पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र खगेन्द्र सरसँग मेरो अनुरोध र विशेष गरेर नगरपालिकासँगै यो धरान उपमहानगरपालिकासँगै अनुरोध के हो भने सबैतिरको बजेटहरू पास भएर कार्यान्वयनको पक्षमा गइसक्यो, धरानको बजेट बनिराखेको छैन। हामी बजेट बनाउने प्रक्रियामा छलफलमै छौँ। धेरै लामो रस्साकसीपछि आज बैठक बसिरहेको छ। मलाई लाग्छ आजको बैठकले बजेटको सिलिङ पास गरेर जान्छ, जानु पनि पर्छ। यो हाम्रो दायित्वभित्रको कुरा पनि हो। हामी बिचमा के असमझदारीहरू थिए, त्यसलाई समझदारीमा लानको लागि साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म दलका नेताहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो बजेट बनाउँदै गर्दाखेरि अहिले के भनियो भन्दाखेरि जस्तो घरबालको कुराहरू पनि आयो, त्यसमा पछि हामी अध्ययनमा बस्दाखेरि भन्छौँ, होइन, छलफलको विषयमा बस्दा भन्छौँ।
छैन, बाँचे पनि भइहाल्छ
मात्र मेरो अनुरोध के हो भने यो करलाई छलफलको विषय बनाएर यसलाई फेरि पुनरावलोकन गरेर मात्रै पास गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बैठक। के अरे, धन्यवाद छ सबैजनालाई। अब यो विषयमा लामो छलफल भइरहेछ र बुँदा नम्बर अहिले हामी कहाँ छौँ भन्दाखेरि बुँदा नम्बर 5मा हाम्रो छलफल भइरहेछ र ओपन फ्लोर छ। फ्लोरमा आफ्नो आफ्नो विचारहरू यहाँहरूले राखिराख्नु भएको छ। यो अघि भर्खर एउटा प्रस्ताव जस्तो आएको छ हाम्रो कार्यपालिका सदस्यज्यूबाट। त्यसमा मैले के बुझेँ, के सुने, के बुझेँ, हामीले के सुन्यौँ, के बुझ्यौँ भने प्रशासनिक खर्च बाहेक पुँजीगत खर्चमा चाहिँ 10% घटाएर जाने भन्ने कुरा हो प्रष्ट रूपमा भन्दा। त्यो कुरामा यहाँहरूको सहमति छ? ठिकै छ। त्यसो गर्दै यो अहिलेको सिलिङलाई हामीले पास गरौँ भन्ने मैले तपाईँको चाहिँ नि प्रस्ताव राख्न चाहेँ।
तत्कालीन गर्ने।
तर अङ्क 10%को अङ्कदेखि
म अलिकति राख्छु है त
10%को अङ्क भनेको चाहिँ तपाईँको
मेयर साहब, म राख्छु।
2 अर्बको भन्ने बित्तिकै 22 करोड भन्ने जस्तो आउँछ।
मेयर साहब, म अलिकति राख्छु है त।
राखौँ।
बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, पत्रकार मित्रहरू सबलाई नमस्कार, अभिवादन छ।
अघि कार्यपालिका सदस्यज्यू सावित्री राख्नुभयो, विनियोजित बजेटमा हामी चाहिँ नि बजेट विनियोजन भइसक्यो, ब्रेकडाउन तलसम्म गइसक्यो, कसैलाई पऱ्यो भन्ने, कसलाई परिसक्यो भन्ने होला होइन, त्यो भइसक्यो। हाम्रो अनिवार्य दायित्व बाहेक भनौँ न, कर्मचारीको प्रशासनिक खर्च बाहेक विनियोजित बजेटमा चाहिँ नि 10% घटाइ कार्यान्वयन गर्ने भन्ने चाहिँ नि प्रस्ताव त्यहाँबाट आएको छ। साथीहरूको धेरै उत्साहपूर्ण ढङ्गले ताली पनि बजेको छ। त्यसलाई चाहिँ नि लेख्ने बेलामा त्यही ढङ्गले लेख्नुपर्छ। म लेख्ने साथीहरूलाई पनि अर्को यहाँ मुनि चाहिँ एउटा शब्द छ, त्यसमा चाहिँ हामीले अलिक हामी तर्सेको, यो फेरि वर्गीय कुरा छ है, हामी तर्सेको भन्ने हाम्रो कुरा गरेको, हामी तर्सेको अलि हत्केको कुरा चाहिँ के छ भन्दाखेरि बजेट चाहिँ नि अलिअलि हाम्रा आकाङ्क्षाहरू ठुला छन्, हाम्रा आम्दानी अलि सानो छ, हाम्रो बजेट अलिअलि घाटामै छ। त्यो चाहिँ लुकाउनु पर्ने छिपाउनु पर्ने कुरै छैन होइन। त्यो चाहिँ नि हामीले विगतदेखि प्र्याक्टिस गर्दै आएको कुरा पनि छ। त्यसमा भरे फेरि हामीले प्राप्त गरेको बजेटमा, सबैको ध्यान, हामीले प्राप्त गरेको बजेटमा हाम्रो बजेटमा चाहिँ स्रोत सुनिश्चितता भएपछि अथवा स्रोत सुनिश्चितता नभएको भनेर फिर्ता जाने, अनि यतापट्टिको बजेटको चाहिँ स्रोत सुनिश्चितता हुने जुन चाहिँ परम्परा छ त्यसको अन्त्य गर्नका निम्ति यो आजको कार्यपालिका बैठकमा स्रोत सुनिश्चितता भए पनि नभए पनि त्यो 10% कट्टा गरी अरू सबै योजना सबैको रातो किताबमा भएका सबै योजना हुबहु कार्यान्वयन हुनुपर्छ भनेर त्यो माइकमा लेखिनुपर्छ र त्यो जे दायित्वमा जान्छ त्यो हाम्रो चाहिँ धरान नगर सरकारको दायित्वमा जान्छ। त्यो कुरा चाहिँ स्पष्ट ढङ्गले आजको कार्यपालिका बैठकको चाहिँ निर्णयमा लेखेको हुनुपर्छ। त्यो लेखेको कुरा पनि हामी चाहिँ शब्द शब्द याद गर्नेवाला छौँ। त्यो चाहिँ नि प्रदेशको के अरे केन्द्रको चाहिँ तपाईँको बैठकहरूमा तर परन्तु किन्तुले चाहिँ विभिन्न चाहिँ अर्थ लागे जस्तो यहाँ पनि अर्थ लाग्ने अवस्था छ। मैले यसो हेरेँ, यहाँनिर लास्टमा चाहिँ स्रोत सुनिश्चितताको अवस्था हेरी कार्यान्वयन गर्ने भनेर छ कि यसले त हामीलाई चाहिँ लगेर चाहिँ गर्लामै गाड्ने भयो तर्सेर चाहिँ त्यहाँ मैले कालो लगाएको छु यहाँनिर, यो चाहिँ नलिपिराखेँ पुगेको छैन होला, तर त्यो एजेन्डा पुग्नुभन्दा अगाडि नै तर्सिहाल्यो चाहिँ त्यस्तो नलेख्न पनि साथीहरूलाई बाध्य गर्छु।
त्यो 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 एजेन्डामा पुगेका छैनौँ हामी।
धन्यवाद, नमस्कार।
धन्यवाद छ र खुसीको कुरा छ, आज हामीले यो बजेटको सिलिङ पास गरेका छौँ विथ कन्डिसन, एउटा शर्तसहित पुँजीगत खर्चमा 10% उ गर्ने भन्ने कुरा छ। अब उठिहालेको खण्डमा त राम्रै पनि हो होइन, कामना गरौँ 100% गर्न सकिएला। र धन्यवाद। र एजेन्डा पढ्ने क्रममा मैले 6 नम्बरको एजेन्डालाई प्रस्तुत गर्न चाहेँ। ब्रेकडाउन भइआएका बजेटहरू पास गरौँ भन्ने खालको कुराहरूमा चाहिँ अब यो विषयमा हाम्रो धेरै होमवर्कहरू भएको छ, अनेक परिको चाहिँ नि सहमति असहमति दुनियाँ भइराखेको छ होइन। मैले यहाँनिर निर्णयार्थ पढेर सुनाउँछु, त्यसमा यहाँहरूको के छ राय राख्नु होला। आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले पेश गरेको बजेट तथा कार्यक्रमहरू लगायत देहाय बमोजिमका तपाईँको चाहिँ ब्रेकडाउन भई आएको बजेट पास गर्ने, साथै तपाईँको चाहिँ तपसिल अनुसारको बजेट सोसँग सम्बन्धित आर्थिक विधेयक 2082 तथा विनियोजन विधेयक 2082 अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने भन्ने निर्णय गरौँ भन्ने छ। अब यसमा यहाँहरूको पनि थुप्रै कुराहरू असहमतिहरू रह्यो, सल्लाहहरू रह्यो, हामीले थुप्रै थुप्रै तहमा चाहिँ नि पनि गऱ्यौँ होइन। ज्ञापन पत्र पनि यहाँहरूले बुझाउनु भयो कार्यपालिका बैठकमै पनि। अब त्यसमा यहाँहरूको मेयर भिजन र उपमेयर भिजन हुनु हुँदैन भन्ने कुराको ठुलो तपाईँको चाहिँ नि कुरा पनि आयो। अब सबै थोकमा हामीले अब योभन्दा धेरै छलफल त कुनै इतिहासमा कसैले गरेन पनि होला। छलफल गरेर चाहिँ नि आएको छ र यसमा मैले लेखेको छु मेयर भिजन तथा उपमेयर भिजन दुवै शीर्षक हटाई होइन, यहाँहरूको मागलाई पनि सम्बोधन गर्ने गरी नगर भिजन कोष भन्ने राखौँ र कम्तीमा 15 लाखको योजना राखौँ भन्ने एउटा प्रस्ताव मैले यहाँ पेश गर्न चाहेँ।
र अघि भर्खर सत्रको अध्यक्षज्यूले भनिसक्नुभयो, कार्यान्वयनको समयमा स्रोत सुनिश्चितताको लागि भन्ने कुरा छ। र यो मैले प्रस्ताव यहाँहरूलाई राखेँ, यहाँहरूको यसमा के छ, यहाँहरूको आफ्नो रायहरू उहाँ भन्दै हुनुहुन्छ।
अब
ठिकै छ त, यहाँ अब उपमेयरज्यूले के भन्नुहुन्छ होला?
अब म राख्छु ल। कस्तो गजबले ताली बजे है, ताली मजाले बज्यो, तपाईँलाई बधाई छ ताली बजाउने साथीहरूलाई। हरेक पटक स्थानीय सरकार सञ्चालन ऐन, बजेट निर्माण प्रक्रिया र प्रक्रियामा अवलम्बन भएका धारा दफा पल्टाउँदै नगर कार्यपालिकामा आवाज उठाउने आवाजहरू आज एकाएक यो 6 नम्बरको बुँदा आएपछि बर्र ताली पिटेर अनुमोदन गराइसक्नु भएको छ, जसले गराउनु तपाईँलाई धन्यवाद छ, बधाई छ। कानुन आफूलाई लाग्दा बुरुको उफ्रिने, कानुन अर्कालाई लाग्यो भने मजाले ताली पिटेर आनन्द पनि लिइँदो रहेछ। अहिले मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु, 6 नम्बरको बुँदाको काम कारवाही जिम्मेदारी ऐनमा भएको व्यवस्थाले यो 6 नम्बरले बजेट तर्जुमा तथा योजना समितिको काम कारवाहीलाई कोल्याप्स गर्दा त ताली पिटिँदो रहेछ नि त, पिटियो त, सर्लगै पिटियो। अब बजेट तर्जुमा समितिको बैठक बस्ने कि नबस्ने तपाईँहरूलाई म यहाँ प्रश्न गर्न चाहन्छु। नम्बर 1, कानुनको कुरा गर्दा आफ्नो मात्रै कुरा गर्नु हुँदो साथीहरू, ठिक छ त होइन? अब त्यसमा हामी त मानेकै छौँ, हिजो पनि मान्यौँ, आज पनि मान्यौँ। आज कोल्याप्सै हानिदिनु बजेट तर्जुमा समितिलाई बटाटट पिटेर। म चाहिँ एकछिन बाहिर गएको थिएँ होइन, यहाँ पढ्दा पढ्दै गएको थिएँ, अघि यो शीर्षकै मैले पढिसकेको हो कि, त्यसले गर्दाखेरि मैले धेरै कुरा भनिनँ। अब यति भनिसकेपछि यो कुरा आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुनेछ, ऐन कानुन सुझाएर आलोचना गर्ने र सही बाटोमा हिँड्न भन्ने साथीहरूले बुझ्नुहुनेछ, धरानका दिग्गज अग्रज व्यक्ति दाजुहरूले बुझ्नुहुनेछ। नगर प्रमुखजीको नेतृत्वमा बजेट निर्माण प्रक्रिया अगाडि बढेको छ, त्यसमा हामी असहमति, विमति वा अवरोध गर्ने पक्षमा म चाहिँ छैन। तर फर्किएर ऐनलाई हामीले हेर्नुपर्छ कि यहाँ अहिले हेरियो एउटा यहाँ चाहिँ 15 लाख, कम्तीमा 15 लाख भन्ने कुरा चलिरहेछ यहाँ, कम्तीमा 15 लाख होइन, 2 लाखको योजना चाहिँ दिने कि नदिने? मैले त 1 लाखको योजना चाहिँ दिने कि नदिने नगर प्रमुखजीले? यहाँ कार्यक्रम बनाउँदा ब्रेकडाउन गर्दाखेरि तपाईँहरू त सबै हेरिसक्नु भएको छ, हामीले बनाएको सबै ब्रेकडाउन हेरेर तपाईँलाई प्रस्ताव आयो यहाँ, त्यो नहेरिकन यस्तो प्रस्ताव आएको भए त ठिकै हुन्थ्यो। सबै ब्रेकडाउन आएर हिसाब किताब हिसाब गरी गरी तपाईँहरूले चाहिँ यो चाहिँ के भन्छ महला लगाइदिनु भएको छ मुखमा। अब यति लगाएपछि यसको कुमिन्डो छिर्दैन कि फर्सी छिर्दैन कि काँक्रो छिर्दैन भनेर पनि तपाईँहरूले गर्नुभएको छ। अब ताली पिट्नु हो फेरि, अहिले मजा आइरहेको छ, सिजनजी त मजाले हाँस्नु भएको छ, उफ्रे उफ्रे हाँस्नु। किनभने अहिले म तपाईँलाई भन्छु है, तपाईँले के भन्छ ब्रेकडाउन नहेरिकन यस्ता कुराहरू गरेको थियो भने, ब्रेकडाउन नगरिकन यो कुरा ल्याइएको थियो भने यसलाई समर्थन गर्न सकिन्छ। ब्रेकडाउन नगरिकन के त के ल्याउँछस् भन्दा यो ल्याउँछु भनेर दिइसकेपछि चाहिँ अब तेरो यो कुन कुन योजना चाहिँ छिर्दैन बनाइदिने त्यसलाई सानो। यो कुरामा चाहिँ मेरो आफ्नो फरक छ र यो कुरालाई मैले भने तपाईँहरूले बजेट सीमा निर्धारण समितिमा जे जे भनेर माग्नुभयो सोही बमोजिमको ब्रेकडाउन मागेर यो जुन कार्य गर्नुभएको छ यसमा मेरो आपत्ति छ। र म फेरि पनि भने सजिलो छ, धरानमा त्यो चलनै छ नि त हजुर मान्यज्यू, धरानमा चलन छ, आफूमाथि कानुनको डन्ठा लाग्यो भने मात्रै उफ्रिने हो, अर्काको लाग्यो भने त ताली पिट्ने हो। फेरि म दोहोऱ्याउँछु र बजेट तर्जुमा समितिको भूमिकालाई यो 6 नम्बर बुँदाले कोल्याप्स गरेको छ कि छैन प्रमुख प्रशासकज्यूले अलिकति व्याख्या गरिदिनु होला। नगरज्यूले पढिहाल्नुभयो, अरूले ताली पिटिहाले। कानुनमा सोही व्यवस्था छ होइन, तर्जुमामा नपुगिकन चाहिँ सबै ब्रेकडाउन अनुमोदन गर्ने कानुनी व्यवस्था छ होइन, सीमाले एकाएक गरेर चाहिँ छलफल नगरिकन केही नभइकन आएको व्यवस्था छ भने ठिकै छ, एकदम म चाहिँ गटङ टङ म पनि थपिहाल्छु ताली। होइन भने फेरि पनि प्रिय कार्यपालिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, आदरणीय नगर प्रमुखज्यू जो बजेटको नेतृत्व गरिराख्नु भएको छ उहाँले छलफलको नेतृत्व, तपाईँले एकपटक धारा दफा पल्टाएर ऐनमा भएको व्यवस्था सबै समितिहरूको भूमिका कहाँ के अलिकति पल्टाएर हेर्नु होला। तर फेरि पनि म भन्छु, अनुकूलताको व्याख्या नगर प्रमुखज्यूले पनि गर्नु हुँदैन, अनुकूलताको व्याख्या हामी कसैले पनि गर्नु हुँदैन, अहिलेसम्म गरेको पनि छैन, गर्दा पनि गरिँदैन, होइन? र बाटो यो हो भनेर भनिन्छ, हिँडे हिँड्नु होला, नहिँडे धन्यवाद दिने त होला नि। हामी त अब यस्तै यस्तै छ, अङ्क भन्नु परेको छैन, तर कम्तीमा चाहिँ नि संविधानले निर्दिष्ट गरेको बाटो, ऐनले निर्दिष्ट गरेको बाटो र चाहिँ हामीले लिएको अग्रगामी बाटोलाई के अरे त्यो बाटोलाई अवलम्बन गरेर अग्रगामी बाटोमा हिँड्नका निम्ति कहिले पनि बाधक नहुने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। र यस बारेमा म यो अघि पनि 15को बारेमा त्यो भिजन के अरे ऊ त्यो भिजन दिन्छ, त्यो ब्रेकडाउन गरेर यति यति मेन ढङ्गले ब्रेकडाउन गरेर तपाईँले ल्याउनु लाउनु भएको छ कि अनि छलफल गरेपछि त्यो कुनै योजना नछिर्ने गरेको यो जुन दुलो बनाउँछ यसप्रति मेरो आपत्ति छ।
धन्यवाद सर। के अरे सबैजना
यो मेयर साहब 15को विषयमा त सिलिङ समितिको बैठकमा चाहिँ सहमति भएको कुरो किन 15 लेख्नु पर्यो?
राख्नुहुन्छ र
हटाउनु
अलिकति मेयर साहब, उपमेयरज्यूले अघि नियमको कुरा गर्नुभयो।
15 लाख भन्ने कुरो त भएको छैन नि त, हटाउनु त।
सिलिङै पास नभइकन उपमेयरज्यूले तर्जुमाको बैठक बोलाउनु भएको थियो हामीलाई।
खै यहाँ
तर्जुमाको एकछिन ल, म
त्यो 15 चाहिँ हटाउनु पर्छ है।
आज सिलिङ पास भयो, विषयगत समितिलाई बैठक बोलाउनु भएको थियो, तर्जुमा समितिको बैठक। हामीले तर्जुमा बैठक अहिले सिलिङ पास भएको छैन मेयर साहब, हामी उपस्थित गर्दिनौँ भन्यौँ। हामी तिनजनाले हामीले साइन गरेका छैनौँ। अहिले पनि त माइनर सायद योजना।
त्यही साइन नगरेर त यति लामो भइरहेछ त हजुर।
मेयर साहब म भन्दैछु, मलाई बोल्न दिनु।
अब साइन गर्नुपर्छ।
योजना महाशाखामा होला। नीति नियम यदि उपमेयरज्यूलाई थियो भनेदेखि राखेर यो कुरा किन सल्लाह गर्नुभयो? सल्लाह गर्दा हुन्थ्यो नि। यदि तर्जुमाले फ्याक्सन गर्ने थियो भने तपाईँहरूले लिस्ट किन बनाउनु भयो त? तर्जुमालाई बाइपास गरेर लिस्ट बनाउन हामी तर्जुमा समितिका सदस्य तपाईँहरूलाई दिएको हो र? तपाईँहरूले आफू लिस्ट बनाउने, बजेट बाँड्दै हिँड्ने अनि तर्जुमा समितिलाई बेङ्गाइहाल्ने, यो कतिको न्यायिक कुरा छ? यो हामीले बनाएका ब्रेकिङ हो त्यो। तर्जुमा समितिको बोल्नुहोस् त यहाँ चाहिँ हाम्रो अधिकारमाथि तपाईँहरूले बरु बाइपास गर्नुभएको छ। टोटल अङ्क दिनुहोस्, तर्जुमा समितिले फ्याक्सन गर्छ। आफूले फ्याक्सन गरेको चिज आफै बोकेर हिँड्नु कति जायज छ, कति न्यायिक छ, कति कानुनी छ, कानुनी अनुसार छ। अनि त्यहाँमाथि गुहार यो हामी मान्ने हुँदैन। हामी तर्जुमा समितिले साइन गरेका छैनौँ, हेरेका पनि छैनौँ फ्याक्सन। मेयर साहबको यहाँ दिनुभएको रहेछ, हेरेका थियौँ पहिलो बैठकमा। उपमेयर साहबको हामीले देखेका छैनौँ। उपमेयर साहब हजुरले के गर्नुभएको छ, आफै तर्जुमाको सबैको काम गरिदिनु भनेदेखि हाम्रो समितिले के गर्ने? भनेपछि यस्ता भ्रमपूर्ण कानुन विपरीतका कुराहरू सामाजिक सञ्जालमा नलैजाउँ उपमेयरज्यू। लाँदाखेरि पनि चाहिनो र हुने कुरा मात्रै लैजाउँ। अब बस्छौँ हामी तर्जुमाको, तर्जुमा बस्दाखेरि फ्याक्सन गर्ने हो। अहिले त हामीले के गरेका छौँ, अङ्क योभन्दा कम नगरौँ पो भनेका छौँ त। नगर भिजन भन्ने, नगरको ठुलो ठुलो सपना, शिक्षा संस्था के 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 भनेर राख्ने, अनि त्यसपछि चाहिँ हामी 50,000 1 लाख के बाँडेर हिँड्न नगरको भिजन त्यस्तो हुन्छ? सानो स्ल्याब बनाउने नगरको भिजन हुन्छ? वडाले काम गरिहाल्छ नि त्यो। सहमति गर्नुहोस् वडाध्यक्षसँग, तपाईँहरू बसेर वडालाई काम गर्न दिनुहोस्, सँगै जानुहोस्, उपस्थित हुनुहोस्। जनताको समस्या सँगै हेर्न मिल्दैन र मेयर उपमेयरले अध्यक्षहरूसँग, कार्यपालिका सदस्यहरूसँग तपाईँहरू सहकार्य नगर्ने अनि त्यसपछि सामाजिक सञ्जालमा नगरपालिकालाई चाहिँ त्रास नगर्नु, यो छुट छैन। धन्यवाद।
फेरि म धन्यवाद दिन्छु अलिकति, म धन्यवाद म म सुन्नु है, अलिक गर्नु है, यो सुन है अलिकति, म अलिकति राख्छु है ल।
सामाजिक सञ्जाल पनि बन्द हुँदैछ, आनन्दै हुने रहेछ।
मान्यज्यूले राख्नुभएको विषयवस्तु तपाईँलाई अहिले फेरि पनि भन्छु, बजेट सीमा निर्धारण समितिले बजेट सिलिङ मेल मार्फत सबै वडाहरूमा सबै विषयको समितिमा पठाउनु भएको जानकारी भइसकेपछि हामीले छलफल गर्नका निम्ति अब केही बाटो तय भयो, त्यसले गर्दाखेरि छलफल प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले तर्जुमाको बैठक डाकौँ, अब सीमाले छिटो बैठक के अरे सीमा दिन सक्छ, सीमापछि बसौँ भनेर बसिएको बैठक, त्यहाँ अरू कुनै ब्रेकडाउन हामीले गरेको छैनौँ, तर्जुमा समितिले थिएन। नम्बर 1, बजेट सीमा निर्धारण समितिले नै तपाईँकै चाहिँ नि अब धेरै नभनौँ, समितिमा जो जो हुनुहुन्थ्यो बजेट सीमा निर्धारण समितिमै भएका साथीहरूले बजेटको ब्रेकडाउन के के गर्नुहुन्छ त नगर प्रमुख र प्रमुखज्यूले भनेर मागिसकेपछि हामीले बजेट सीमा निर्धारण समितिको संयोजकको हातमा बजेट सीमा निर्धारण समितिमा ल्याएको विषयवस्तु ल्याएर तर्जुमाको संयोजकले आरोप नलाउनु होला। मैले भने त्यो बजेट सीमा निर्धारण समितिले गर्नु मिल्थ्यो मिल्दैन थियो, त्यसको जवाब नगर प्रमुखजीले दिनुहुन्छ। तर त्यो सीमा निर्धारण समितिमा बस्नुभएको त अहिले सावित्राजी यहीँ हुनुहुन्छ, हाम्रो 15 अध्यक्ष यहीँ हुनुहुन्छ, 17 अध्यक्ष यहीँ हुनुहुन्छ, 18 अध्यक्ष यहीँ हुनुहुन्छ, प्रमुख प्रशासक यहीँ हुनुहुन्छ, नगर प्रमुख यहीँ हुनुहुन्छ। त्यो बजेट सीमा निर्धारण समितिले मागेको ब्रेकडाउन पढ्नलाई हो कि पास गर्नलाई हो कि उहाँहरूले मागेर दिएको ब्रेकडाउन हो र त्यहाँ टेन्टेटिभली सहमति भएको थियो। टेन्टेटिभली त्यो सीमा निर्धारण समिति सहमति भएको कुरालाई अहिले उपप्रमुखतिर लाएर मकुनी लगाइदिनु भएको भने तपाईँलाई धन्यवाद। किनभने तपाईँ भ्रम छर्न सिपालु हुनुहुँदो रहेछ। हेर्नुहोस्, तपाईँभन्दा सिपालु त कोही देखेन। अहिले उपप्रमुख देख्दा तपाईँ सफा भयो अनुहार भएन। तपाईँकै मान्छे सीमा निर्धारण समिति भएका साथीहरूले मागेको अहिलेले होइन, 2 दिन त्यही कारणले गर्दा बैठक रोकिएको छ। कुरा बुझ्नुहुन्छ? बजेट सीमा निर्धारण समितिको बैठक त्यो उपप्रमुखको ब्रेकडाउन नआएको, नगर प्रमुख त दिइहाल्नुभयो, उहाँलाई सजिलो छ दिन होइन, भडाक्कै लेखेर दिइहाल्नुभयो। अनि मेरै त्यो सीमाको चाहिँ के अरे ब्रेकडाउन नआएको कारणले गर्दाखेरि दुईवटा बजेट सीमा निर्धारण समितिको बैठकमा मेरै कारणले गर्दाखेरि बजेट सीमा निर्धारण बैठक अवरुद्ध भएको हो। नगर प्रमुख चाहिँ यहाँ साँच्ची हुनुहुन्छ। त्यस पछाडि सीमा आइसकेपछि हेर्नुभयो, अब त्यो तर्जुमामा छलफल भएको छैन, भएको पनि होइन। त्यो काम बजेट सीमा निर्धारण समितिले गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यहाँ आफ्नै ढङ्गको बहस छ। त्यसले गर्दाखेरि प्रिय मित्रलाई फेरि के अरे कार्यपालिका सचिवलाई म के भन्छु भने आफ्नातिर भन्दा पनि अर्कातिर दल्ने जुन चलन छ नि त्यो चाहिँ अन्त्य गरौँ। अर्काको अनुहारसम्म पुछिदिउँ न अलिअलि, के बिग्रिन्छ र? नगर प्रमुखज्यूमा दाग लाग्यो भने पुछिदिउँ, उपप्रमुखमा पुछिदिउँ, तपाईँकोलाई मैले पुछिदिनुपर्छ। तर जे हो त्यो भनेर भ्रम छरेर होइन। अघि तपाईँले छरिसक्नुभयो, त्यो त तपाईँको त गयो, अहिले यो पनि लाउँछन् तपाईँका पक्षधरले त, अब मैले बोलेको पनि लाउँछन्। सत्य कुरो केलाएर जनताले बुझ्छन् यो कुरो। त्यसले गर्दाखेरि ब्रेकडाउन के अरे बजेट तर्जुमा समितिको बैठक जहिले पनि बस्न सक्छ, कुनै बेला पनि बस्न सक्छ, आवश्यकता आएर बस्न सक्छ। बजेट सीमा निर्धारण समितिको कुनै बेला बैठक डाक्न सक्छ संयोजकले, होइन? तपाईँ राष्ट्र परामर्श समितिको बैठक आवश्यकता आधारमा कुनै विषयमा बैठक डाक्न सक्छ। तर त्यो तर्जुमाको समितिले चाहिँ हामीले ब्रेकडाउन गरेर होइन, छलफल गरौँ। तर्जुमालाई चाहिँ सीमा निर्धारण समितिलाई चाहिँ अलिकति अब उहाँहरूको त्यतिखेर मैले भनेको थिएँ तपाईँहरूलाई, बजेट सीमा निर्धारण समितिले सीमा क्लियर गरेपछि हामी छलफल गर्ने गरी वा जवाब दिने गरी गर्नुपर्छ भनेर तपाईँहरू मान्नु भएन, होइन? यो ब्रेकडाउन गरौँ भनेर त हामी त भनेको थिएनौँ, त्यहाँ हामी गर्दैनौँ भन्नुभयो, उठेर जानुभयो, धन्यवाद दियौँ हामीले। त्यहाँ निर्णय केही गरेको पनि छैन। अनि नगरेको निर्णय सुनाएर दिग्भ्रमित मान्छेलाई नबनाउ, गरेको निर्णय गरेको छैन। र अर्को कुरो निर्णय नगरेको कुरा यहाँनिर गऱ्यो भन्न पर्यो। र अर्को कुरो अहिले आएको ब्रेकडाउनको कुरा भनेको चाहिँ सीमाभित्र आएको दुई पटक अवरुद्ध भएको, सीमाको बैठकै दुई पटक त्यही कारणले अवरुद्ध भयो नि त, भएपछि ल्याएको कुरा म तपाईँलाई जानकारी गराउँछु र सबैले बुझिदिनु होला। फेरि चाहिँ होइन अनाहकमा यो अरू जुवारी खेल्न जरुरी छैन।
अब ठिक छ, अब मैले केही बोल्नु पर्यो हो, यहाँ
धन्यवाद।
ब्रेकडाउन होइन, एउटा
तपाईँहरू साह्रो
म एउटा कुरो
कुरा हामीले ब्रेकडाउनै पाएको छैनौँ त मेयर साहब, यहाँ ब्रेकडाउन खै
धेरै बोलिराख्नु भएको छ। एकछिन है, अब एकछिन
म एउटा कुरो राखिहालेँ यो विषयमा केमा राखेँ भने मसँग धेरै कुरो छैन।
ब्रेकडाउन त छैन त
मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय प्रमुख प्रशासकीयज्यू,
समितिमा ल्याएको सीमा निर्धारण समितिमा
ब्रेकडाउन छैन तपाईँको।
सबैको छ क्या त्यहाँ, मेयर साहबको पनि छ, हाम्रो छ, त्यहाँ तपाईँ कसैको आएको छैन नि, त्यहाँ
एकछिन।
मेयर साहबको त आएको।
हेर्नु न यहाँ।
के अरे अध्यक्ष।